हरेक वर्ष झैं यस वर्ष पनि हामी सबैको प्रतिबद्धता लैंगिक हिंसा अन्त्यका लागि अभियान भन्ने राष्ट्रिय नाराका साथ 33औं अन्तर्राष्ट्रिय लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। लैंगिक रूपमा हुने हिंसा नियन्त्रणका लागि विश्वव्यापी रूपमा मनाइने यस अभियान अन्तर्गत नेपालमा पनि 25 नोभेम्बरदेखि 10 डिसेम्बरसम्म समुदायदेखि स्थानीय, प्रदेश तथा संघीय स्तरका विभिन्न गतिविधि र कार्यक्रम सञ्चालन हुने गरेको छ।
विभिन्न निर्णय गर्ने तहहरूमा महिलाहरूको अर्थपूर्ण सहभागिताको कुरा गरेको छ, समावेशिताको कुरा गरेको छ र यहाँहरूको साथ सहयोग बेगर, महिलाहरूको साथ सहयोग बेगर कुनै पनि विकास निर्माणको कार्य अगाडि बढ्न सक्दैन। अब खालि साथ सहयोग मात्र होइन, नेतृत्वदायी भूमिकामा पनि हामी महिलाहरूलाई हेरिरहेका छौँ।
महिलामाथि हुने अन्याय, अत्याचार र कुसंस्कार विरुद्ध सामाजिक परिवर्तन र महिला अधिकार स्थापनाका लागि अभियानका क्रममा सशक्त रूपमा आवाज उठाउने गरिएको छ। सरकारी तथा गैर सरकारी संस्थाहरू मिलेर 16 दिने अभियानका क्रममा महिला तथा बालिकामाथि भएको विभेद र हिंसाबारे प्रतीकात्मक नाटक प्रदर्शनी, हिंसाको विश्लेषणात्मक पुस्तक सार्वजनिक र सरोकारवाला पक्षहरूसँग वृहत भेला र देशभर गोष्ठी लगायतका कार्यक्रम गर्ने गरेको छ। महिलामाथि हुने हिंसा मानवाधिकार हननको सवाल हो भन्ने मान्यता स्थापित गर्दै सोही अनुरूप काम गर्न सबै मुलुक तथा संयुक्त राष्ट्रसंघ, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सरोकारवाला निकायलाई आह्वान गर्ने यो अभियानको उद्देश्य हो। अभियानको शुभारम्भको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद भूषालले सामाजिक न्यायका लागि लैंगिक हिंसालाई अन्त्य गर्नेतर्फ सबै निकाय सचेत हुन पर्ने धारणा व्यक्त गर्नुभयो।
लिङ्गकै आधारमा भेदभाव गर्नु भएन, हिंसा गर्नु भएन, कुटपिट गर्नु भएन, दुर्व्यवहार गर्नु भएन भन्ने आवाजलाई मुखरित गरेर हरेक परिवारमा, हरेक समाजमा, हरेक व्यक्तिमा यो सबै मानिसहरू समान हौँ, हामी सबै समान हौँ। एउटाले अर्कोलाई हिंसा नगरौँ, अर्कोलाई हेला नगरौँ।
घरपजोङ गाउँपालिकाकी उपाध्यक्ष जमुना थकालीले समाजमा कुनै पनि किसिमका हिंसा भएमा त्यसको उपचारका लागि स्थानीय तहको न्यायिक समिति वा कानून कार्यान्वयन गर्ने निकायमा जान आग्रह गर्नुभयो। समाजमा हिंसामूलक सबै किसिमका बेथितिलाई परास्त गर्न हिंसाका घटना बाहिर ल्याउन अपरिहार्य रहेको उहाँको भनाइ छ।
कुनै किसिमको हिंसाहरू पर्छ भने हजुरहरू आउन सक्नुहुन्छ। अनि हिंसा भनेको कुरा हामीले नगर्दा झन् बेसै हुन्छ होइन। हामीले अरूलाई यसो गर्यौँ उसो गर्यौँ भन्नुभन्दा पनि आफूबाट नगरौँ होइन, आफूबाट नगरौँ। यो चाहिँ नि आफ्नो मनबाट आउनु पर्यो।
मुस्ताङका प्रहरी प्रमुख डीएसपी सूर्यबहादुर बोगटीले कुनै पनि समाज वा परिवारमा लैंगिक वा अन्य प्रकृतिका हिंसा भएमा त्यस्ता घटनाका पीडितलाई प्रहरी र प्रशासन लगायतका न्यायिक निकायसम्म पुर्याउन अनुरोध गर्नुभयो।
त्यो हिंसालाई चाहिँ हामी सहेर बस्नु हुँदैन। हामीले कम्तीमा पनि हामीले प्रहरी कार्यालयमा अथवा सम्बन्धित निकायसम्म चाहिँ हामीले के गर्नुपर्छ त भन्दा यसको रिपोर्ट गर्नुपर्छ। यस्ता कुराहरू सहनु हुँदैन भन्ने हिसाबले हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने हिसाबले हामी सम्पूर्ण समाजको सम्पूर्ण अङ्गहरू हामी यहाँ आज सहभागी भएका छौँ।
राज्यका हरेक संरचनामा पछिल्लो समय महिलाहरूको प्रतिनिधित्व र सहभागिता बढ्दै गएको भए पनि महिला विरुद्ध हुने हिंसामा भने कमी आउन सकिरहेको छैन। यस्तो अवस्थामा वर्षेनी मनाइने 16 दिने अभियानले महिला सशक्तिकरण र जागरणको स्तरमा वृद्धि गराउन सघाउ पुग्ने अपेक्षा गरिएको छ। जिल्ला ब्युरो, AP1।